गएको असोज 28मा सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठकले अहिलेसम्म कुनै पनि ठोस निर्णय गर्न सकेको छैन। बैठकमा जम्मा दुई एजेन्डा छन्, 15औं महाधिवेशन र पछिल्लो राजनीतिक अवस्थाप्रति पार्टीको धारणा तय गर्ने। बल्ल तल्ल महाधिवेशनको कार्यतालिका त पेश भएको छ, त्यो पनि फरक फरक। महामन्त्री गगन थापाले पुस 16 देखि 19 गतेसम्म गर्ने गरी 15औं महाधिवेशनको कार्यतालिका पेश गरेका छन्। यसलाई संस्थापन पक्षले नै काउन्टर दिएको छ र सहमहामन्त्री महेन्द्र यादवले आगामी वैशाख 27 देखि 30 गतेसम्म महाधिवेशन गर्ने गरी फरक प्रस्ताव पेश गरेका छन्। विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा दर्ता भएको निवेदनले त केन्द्रीय समितिमा प्रवेश नै पाएको छैन। आखिर कहाँ अल्झिएको छ कांग्रेस? जेनजी आन्दोलनको 35औं दिनमा सार्वजनिक भएका सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठकको पहिलो दिन नै विधानले तोकेको समयभित्रै 15औं महाधिवेशन गर्ने गरी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकिदिए। त्यसपछि देउवा उपचारका लागि भनेर सिङ्गापुर हिँडे। खड्काको अध्यक्षतामा केन्द्रीय समिति बैठक बसिरहेको छ, तर बैठकले महाधिवेशनको मिति तय गर्न सकेको छैन। कांग्रेसका नेताहरू अहिले नै नियमित महाधिवेशन गर्ने, विशेष महाधिवेशन गर्ने वा चुनावपछि मात्रै महाधिवेशन गर्ने भन्ने तीन धारमा विभाजित हुँदा कांग्रेस अब कसरी अगाडि बढ्छ भनेर अनुमान गर्न नसकिने अवस्थामा देखिएको छ। यतिसम्म कि मङ्सिरभित्रै नियमित महाधिवेशनका लागि कार्यतालिका बनाएका महामन्त्री गगन थापाले त्यसलाई केन्द्रीय समितिमा पेश गर्ने अनुमति नपाउँदा केन्द्रीय समिति बैठक नै बहिष्कार गरे। मूल नेतृत्व नै महाधिवेशनप्रति अनुदार हुँदा त्यसको असर र विवाद केन्द्रदेखि तल्लो तहसम्म पुग्न थालेको छ। संस्थापन पक्षले त महाधिवेशन माग गर्नेहरूले पार्टी फुटाउन खोजे, नेतृत्वमाथि आक्रमण हुँदा मानवीयताको समेत ख्याल गरेनन् जस्ता आरोप समेत लगाउन थालेका छन्। आफ्नै गुट उपगुट सञ्चालन गरिरहेका नेताहरूले पार्टीको भन्दा आफ्नो भविष्य सुरक्षित गर्न खोजेपछि विशेष महाधिवेशनको माग जोडतोडले उठेको छ। अहिले कांग्रेसमा कुन नेताले के दाउ हेरिरहेका छन् भनेर चर्चा गर्नु अघि कांग्रेसको विधानमा के छ त्यो बुझौँ। कांग्रेसको विधान अनुसार तीनवटा अवस्थामा विशेष महाधिवेशन हुन्छ। पहिलो, विधानको धारा 17(2) बमोजिम केन्द्रीय कार्य समितिले आवश्यकता महसुस गरे विशेष महाधिवेशन बोलाउन सक्छ। दोस्रो, सोही धारा अनुसार केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गर्न सक्छन्। विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। तेस्रो, केन्द्रीय सभापतिले पदबाट राजीनामा दिएमा वा कुनै कारणले पद रिक्त हुन गएको अवस्थामा पनि विशेष महाधिवेशन आयोजना गरेर नयाँ नेतृत्व छनौट गर्न सकिन्छ। यहाँ पहिलो र तेस्रो नभई दोस्रो अवस्था आकर्षित भएको छ। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै केन्द्रमा लिखित निवेदन बुझाइसकेका छन्। सभापतिले नै कार्यभार दिएर कार्यकारी भूमिकाबाट विश्राम लिएको अवस्थामा केन्द्रीय समितिले विशेष महाधिवेशन आह्वान गरेको भए विवाद नै सुरु हुँदैन थियो। ल त्यो भएन, आगामी मङ्सिरमा कार्यकाल सकिन लागेको केन्द्रीय समितिले नै मङ्सिरभित्रै हुने गरी नियमित महाधिवेशन तोकिदिएको भए पनि पार्टीमा लफडा हुने नै थिएन। यी दुवै भएन, 54% महाधिवेशन प्रतिनिधिले लिखित रूपमा हस्ताक्षर गरेरै केन्द्रीय कार्यालयमा बुझाएको निवेदनमा पनि कांग्रेसको वर्तमान नेतृत्व प्रवेश नै गर्न चाहेको छैन। कांग्रेसका नेताहरूलाई हेर्दा लाग्छ उनीहरूलाई पार्टीको भन्दा बढी माया गुटको छ। के गर्दा गुट बलियो हुन्छ र जोगिन्छ भन्ने मात्रै चिन्ता उनीहरूलाई छ। केन्द्रीय समिति बैठक स्थगित गरेरै नेताहरू गुटै पिछेका बैठक गर्न व्यस्त छन्। सभापति देउवाले विधान अनुसार समयमै महाधिवेशन हुने भन्दै उपसभापति खड्कालाई कार्यवाहको जिम्मेवारी त दिए, तर उनले मिति प्रस्ताव गरिदिएनन्। खड्काले पनि जिम्मेवारी त लिए, तर व्यवहारमा देखाउन सकेनन्। कांग्रेसकै कतिपय नेताले भन्न थालेका छन्, देउवाले दिए, खड्काले खोसे। केन्द्रीय समितिको बैठक रोकेर खड्का नै गुटको बैठक र भेलामा रमाउँदा केन्द्रीय समिति बैठक सुरु भएको एक महिना पुग्न लाग्दा समेत न महाधिवेशनबारे निर्णय भएको छ, न पछिल्लो परिस्थितिबारे पार्टीको आधिकारिक धारणा नै तय हुन सकेको छ। हुँदा हुँदा युवा विद्यार्थीहरूले सुधारको माग गर्दै केन्द्रीय कार्यालयमै तालाबन्दी गरे। खड्काले नेतृत्व गरेको संस्थापन पक्ष यति बेला गुटको भविष्य लेखाजोखा गर्न व्यस्त छ। कहिले महाधिवेशन गर्दा गुट जोगिन्छ अनि कहिले गर्दा घाटा हुन्छ भनेर जोड घटाउ गरिरहेको आरोप छ।
आउने चुनावमा आफैले आफ्नालाई टिकट बाँड्न पाउने योजना रचेर जसरी हुन्छ चुनावपछि अर्थात् आगामी वैशाखमा महाधिवेशन गर्ने सोचमा संस्थापन पक्ष रहेको काङ्ग्रेसकै नेताहरूको आरोप छ। संस्थापनभित्रै सात भाइ भनेर चिनिएका गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजयकुमार गच्छदार, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, प्रकाश शरण महत लगायत वैशाखमा महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। यी सात अनुहार पछिल्ला 3 दशकमा गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवाले पार्टीको नेतृत्व गर्दा पार्टी र सरकारमा पटक पटक अवसर लिइरहेकाहरू हुन्। अहिले पनि सिङ्गो संस्थापन गुटभित्र उनीहरूकै हाबी छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सल्लाह गरेरै पुस 16 गतेदेखि नियमित महाधिवेशनको मिति प्रस्ताव गर्दा संस्थापन पक्षले किन फरक मिति प्रस्ताव गर्नु पर्यो? अब काङ्ग्रेसभित्र विवाद झनै चर्किन सक्छ। आउने मङ्सिरमा वर्तमान कार्यसमितिको म्याद सकिन्छ र मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्छ भन्ने उनको अडान छ। मङ्सिरभित्रै, पुस 19 भित्रै वा वैशाखमा भन्ने कुरा त छँदैछ, त्यो सँगै जोडिएको छ विशेष महाधिवेशनको कुरा पनि। संस्थापन पक्षले केन्द्रीय समितिमा बहुमतको आडमा वैशाखमा महाधिवेशन गर्ने निर्णय त गर्न सक्ला, तर 54% महाधिवेशन प्रतिनिधिले गरेको विशेष महाधिवेशनको प्रस्ताव नकार्न भने मुस्किल पर्छ। त्यसैले संस्थापन पक्षको कसरत अहिले विशेष महाधिवेशन माग गर्नेहरूको हस्ताक्षर भेरिफिकेसन गर्ने बहानामा हस्ताक्षर नै फिर्ता गराउन सकिन्छ कि भन्नेमा केन्द्रित छ। विशेष महाधिवेशनको प्रस्तावप्रति कार्यवाहक सभापति खड्का निकै अनुदार देखिएको भन्दै विशेष महाधिवेशन पक्षधर पनि तातिन थालेका छन् र उनीहरूले पनि भेला गर्न थालेका छन्। नियमित महाधिवेशन गर्दा नयाँ पुस्ताको सहभागिता हुन्छ। यदि नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यसको कार्यतालिका केन्द्रीय समितिले बनाउनुपर्छ। महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषय यति पेचिलो बनिरहेको छ कि आउने फागुन 21 को चुनावसम्म काङ्ग्रेस नै एकजुट रहन्छ वा रहँदैन भन्ने आशंका पनि बढेको छ। काङ्ग्रेसकै कतिपय नेताहरूले भन्न थालिसकेका छन्, अझै केही दिन यस्तै अवस्था रह्यो भने विशेष महाधिवेशन पक्षधरले विद्रोह गर्नेछ र काङ्ग्रेस दुई चिरा बन्न बेर छैन। अहिले प्रश्न उठेको छ, के नेतृत्वले विभाजनकै बाटो रोजेको हो त?